साथीहरू, पल हेमनले चाहिँ भनिसकेको छ कि ब्रन ब्रेकरले नै 2026को रोयल रम्बल चाहिँ जित्नेवाला छ अनि 2026को रोयल रम्बलमा चाहिँ तिमीहरूले चाहिँ एउटा खतरा सरप्राइज चाहिँ देख्नेवाला छौ भनेर चाहिँ पल हेमनले चाहिँ भनेको छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ भनिसकेको छ कि जोन सिनालाई चाहिँ गुन्थरले चाहिँ फाइनल म्याचमा चाहिँ ट्याप आउट गराएको थियो अनि यही कुरा चाहिँ अब एजे स्टाइललाई चाहिँ मन परेन। एजे स्टाइललाई लाग्यो कि गुन्थरले चाहिँ जोन सिनाको चाहिँ धेरै अपमान गर्यो जस्तो लाग्यो अनि त्यही भएर चाहिँ एजे स्टाइलले चाहिँ आफ्नो करियर अन the line लागेको छ रोयल रम्बलमा। अनि यदि यो रोयल रम्बलमा चाहिँ हार्यो भने चाहिँ एजे स्टाइल चाहिँ डन हुनेवाला छ, एजे स्टाइल चाहिँ रिटायर हुनेवाला छ भनेर चाहिँ ट्रिपल एचले चाहिँ भनेको छ। अब कुरा गरौँ जिला फाटुको बारेमा। जिला फाटुले चाहिँ भनिसकेको छ कि रेस्लिङ नभएको भए चाहिँ म चाहिँ पुरै आफ्नो करियरमा चाहिँ के गरौँ के गरौँ चाहिँ हुन्थेँ। रेस्लिङले चाहिँ मेरो करियर चाहिँ जोगाएको छ अनि अहिले चाहिँ मेरो बाउको कारणले गर्दाखेरि, मेरो बाउ उमागाको कारणले गर्दाखेरि चाहिँ म यतिको रेस्लर चाहिँ हुन पाएको छु अनि अहिले चाहिँ म बेल्ट बोक्नु पनि सक्ने भएको छु भनेर चाहिँ जिला फाटुले चाहिँ भनेको छ। अब कुरा गरौँ द मिजको बारेमा। मिजले चाहिँ भनिसकेको छ कि मेरो उद्देश्य यदि म रोयल रम्बलमा चाहिँ भयो भने चाहिँ, जो कि मैले अहिलेसम्म चाहिँ डिक्लेयर चाहिँ गरेको छैन, अब छिट्टै हेर्नुपर्छ कि म चाहिँ रोयल रम्बलमा चाहिँ आफूले आफूलाई चाहिँ डिक्लेयर गर्छु कि गर्दिनँ। म चाहिँ आफूले आफूलाई चाहिँ रोयल रम्बलमा चाहिँ डिक्लेयर चाहिँ गर्नेवाला छु भनेर चाहिँ मेरो चाहिँ प्लान छ अहिले चाहिँ। अब हेरौँ के हुन्छ भनेर चाहिँ द मिजले चाहिँ भनेको छ। अब कुरा गरौँ सीएम पंकको बारेमा। सीएम पंकले चाहिँ भनिसकेको छ कि भर्खर त फेब्रुअरी लाग्दैछ, यो चाहिँ फिनोमिनल वान एजे स्टाइलको चाहिँ यति छिटो चाहिँ इन्ड हुन्छ जस्तो मलाई लागेको छैन भनेर चाहिँ सीएम पंकले चाहिँ भनेको छ। अब कुरा गरौँ किट विल्सनको बारेमा। किट विल्सनले चाहिँ भनिसकेको छ कि मलाई चाहिँ प्रिटी डेडलीबाट चाहिँ एक्लै सेपरेट चाहिँ गर्दाखेरि चाहिँ म चाहिँ एकदमै डराएको थिएँ। ट्रिपल एचले चाहिँ मलाई भनेको थियो कि मलाई चाहिँ सिङ्गल एउटा स्टार बनाउनेवाला चाहिँ छु भनेर चाहिँ ट्रिपल एचले चाहिँ भनेको थियो। अनि ट्रिपल एचले चाहिँ मलाई चाहिँ सोध्यो कि पुरानै थिम सङ राख्ने कि के गर्ने, यास बोइजवाला नै राख्ने कि के गर्ने भनेर चाहिँ सोधेको थियो। अनि मलाई त त्यही पुरानो चाहिँ मन परेको थियो, तर नयाँ सुरुवात गर्दाखेरि चाहिँ मैले चाहिँ न्यू थिम सङ चाहिँ बनाउने भनेर चाहिँ मैले चाहिँ ट्रिपल एचलाई चाहिँ भनेको थिएँ। अनि मैले चाहिँ न्यू थिम सङ चाहिँ पाएको हो भनेर चाहिँ किट विल्सनले चाहिँ भनेको छ। अब कुरा गरौँ बिगीको बारेमा। बिगीले चाहिँ भनिसकेको छ कि यदि यही मन्डे नाइट र चाहिँ एजे स्टाइलको चाहिँ फाइनल मन्डे नाइट र हो भने चाहिँ हामी सबै डब्लुडब्लुईको फ्यानहरूले चाहिँ कहिले पनि एजे स्टाइलको चाहिँ कमजोर पक्ष चाहिँ देखेको छैनौँ। हामीले चाहिँ सधैँ एजे स्टाइलले चाहिँ राम्रो म्याच दिएको चाहिँ देखेको छौँ। हामीलाई चाहिँ जोन सिनाको एउटा करियरको टाइममा चाहिँ लागेको थियो कि जोन सिना चाहिँ पुरानो टाइमको जोन सिना जस्तो छ कि छैन, सुपर सिना जस्तो छ कि छैन, म्याच चाहिँ पहिलाको जस्तो डेलिभर गर्न सक्छ कि सक्दैन भनेर चाहिँ जोन सिनाको कन्डिसनमा चाहिँ लागेको थियो भने एजे स्टाइलको कन्डिसनमा चाहिँ हामीलाई चाहिँ कहिले पनि यस्तो चाहिँ लागेको छैन। एजे स्टाइलले चाहिँ सधैँ राम्रो पर्फर्मेन्स दिएको छ। जब चाहिँ मैले चाहिँ फर्स्ट टाइम चाहिँ एजे स्टाइलसँग चाहिँ म्याच लडेको थिएँ, त्यतिखेर चाहिँ मलाई चाहिँ एजे स्टाइलको एकदमै राम्रो पर्फर्मेन्स लागेको थियो अनि अहिले पनि जस्ताको जस्तै पर्फर्मेन्स चाहिँ एजे स्टाइलको चाहिँ हामीले देख्न सक्छौँ। मैले अहिलेसम्म लडेको मध्येमा सबैभन्दा एउटा बेस्ट सुपरस्टार एजे स्टाइल हो, एकदमै राम्रो सुपरस्टार हो, इन्डिङ पर्फर्मर पनि एकदम राम्रो पर्फर्मर हो भनेर चाहिँ बिगीले चाहिँ भन्छ। अनि बिगीले यो पनि भन्छ कि मलाई चाहिँ यस्तो लाग्छ कि एजे स्टाइल चाहिँ 50 वर्षभन्दा माथि पुगेपछि पनि फाइट चाहिँ राम्रोसँग गर्न सक्छ। एजे स्टाइलले चाहिँ पहिले भनेको थियो कि एजे स्टाइल चाहिँ 2026मा चाहिँ रिटायर हुनेवाला छ भनेर चाहिँ भनेको थियो। अहिले करियर अन the line पनि लागेको छ एजे स्टाइलको, तर एजे स्टाइलले चाहिँ गुन्थरलाई हराएर चाहिँ आफ्नो करियर चाहिँ अगाडि बढाउने चाहिँ मौका चाहिँ छ भनेर चाहिँ बिगीले चाहिँ भनेको छ। साथीहरू, ट्रिपल एचले चाहिँ भनिसकेको छ कि म चाहिँ हप्तै पछि चाहिँ एजे स्टाइलसँग चाहिँ बसेर कुरा गर्छु अनि एजे स्टाइललाई चाहिँ म भन्छु कि को कोसँग चाहिँ भिड्न चाहन्छस् एजे स्टाइल भनेर चाहिँ म सोध्छु। अनि एजे स्टाइलले चाहिँ मलाई चाहिँ लिस्ट बनाएर चाहिँ दिन्छ अनि म चाहिँ यो यो सुपरस्टारसँग चाहिँ भिड्न चाहन्छु भनेर चाहिँ एजे स्टाइलले चाहिँ मलाई भन्छ। अनि गुन्थरसँग चाहिँ यदि मैले जित्न सकिनँ भने चाहिँ म चाहिँ डन भएँ, म चाहिँ रेस्लिङबाट चाहिँ बिदा हुन चाहन्छु भनेर चाहिँ एजे स्टाइलले चाहिँ भनेको छ भनेर ट्रिपल एचले चाहिँ भनेको छ। अब कुरा गरौँ the Beast incarnate broke लेस्नरको बारेमा। बिस्ट इन्कार्नेट ब्रक लेस्नरले चाहिँ आजको प्याट म्याकेफी सोमा चाहिँ गएर चाहिँ भनेको छ कि म चाहिँ रोयल रम्बलमा चाहिँ अफिसियली चाहिँ डिक्लेयर गर्नेवाला छु आफूले आफूलाई अनि म चाहिँ यो रोयल रम्बल चाहिँ जित्नेवाला छु भनेर चाहिँ ब्रक लेस्नरले चाहिँ भनेको छ। अब कुरा गरौँ बिगीको बारेमा। बिगीले चाहिँ भनिसकेको छ कि लास्ट विक मन्डे नाइट रमा चाहिँ फिन ब्यालरले चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिप म्याचमा चाहिँ फाइट गर्नुभन्दा अगाडि चाहिँ इन्ट्रेन्स गर्दाखेरि चाहिँ एकदमै फेस सुपरस्टार आएको जस्तै लागेको थियो अनि सबैजना मान्छेहरूले चाहिँ एकदमै राम्रो चाहिँ क्राउडले चाहिँ पप गरेको थियो। अनि म्याच सकेपछि पनि सीएम पंक र फिन ब्यालरले चाहिँ एकअर्कासँग चाहिँ हात मिलाएर चाहिँ हात उठाउँदाखेरि चाहिँ फिन ब्यालरले चाहिँ बेबी फेस टर्न चाहिँ गरेको जस्तो लागेको थियो। अनि त्यतिखेर पनि हामीलाई चाहिँ एकछिनको लागि लागेको थियो कि पुरानो फिन ब्यालर चाहिँ फर्केर आएको हो त, तर फिन ब्यालरको चाहिँ फेस टर्न चाहिँ त्यहाँनिर चाहिँ भएन अनि यो मोमेन्ट चाहिँ हामी सबै फ्यानहरूले चाहिँ पाइनौँ भनेर चाहिँ बिगीले चाहिँ भनेको छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ भनिसकेको छ कि 2026को रोयल रम्बलमा चाहिँ तिमीहरूले चाहिँ सक सरप्राइजहरूको चाहिँ आश गर्दा हुन्छ, त्यहाँनिर चाहिँ धेरै सक सरप्राइजहरू चाहिँ आउनेवाला छ भनेर चाहिँ ट्रिपल एचले चाहिँ भनेको छ। अब कुरा गरौँ टोमासो च्याम्पाको बारेमा। टोमासो च्याम्पा चाहिँ आजको दिन चाहिँ एइडब्लु कम्पनीलाई चाहिँ जोइन गरिसकेको छ। अनि टोमासो च्याम्पा चाहिँ जोइन भएपछि चाहिँ टोनी खानले चाहिँ भनेको छ कि आजको एइडब्लु डाइनामाइटमा चाहिँ टोमासो च्याम्पा मार्क ब्रिस्कोको चाहिँ टिएनटी च्याम्पियनसिपको लागि चाहिँ ओपन च्यालेन्जमा चाहिँ एन्सर गर्न आएको थियो। अब चाहिँ टोमासो च्याम्पा चाहिँ अफिसियली अल इलाइट भयो भनेर चाहिँ टोनी खानले चाहिँ भनेको छ। टोमासो च्याम्पाको कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ, 2 महिना अगाडि चाहिँ युनाइटेड स्टेट च्याम्पियनसिपको लागि चाहिँ च्यालेन्ज गर्दै थियो टोमासो च्याम्पाले। अहिले चाहिँ हेर्न सक्नुहुन्छ, एइडब्लुमा गएर चाहिँ टिएनटी च्याम्पियनसिपको लागि चाहिँ च्यालेन्ज गर्दैछ। अनि टोमासो च्याम्पाले चाहिँ भनिसकेको छ कि मेरो उद्देश्य चाहिँ अब टिएनटी च्याम्पियन हुनु हो, मेरो उद्देश्य मार्क ब्रिस्कोलाई हराएर चाहिँ म नयाँ टिएनटी च्याम्पियन हुनु हो भनेर चाहिँ टोमासो च्याम्पाले चाहिँ भनेको छ। अब कुरा गरौँ सेथ रोलिन्सको बारेमा। सेथ रोलिन्सले चाहिँ भनिसकेको छ कि ब्याकी लिन्च र मेरो चाहिँ इन्गेजमेन्ट हुनुभन्दा अगाडि चाहिँ झन्डै रिलेसन चाहिँ खतम भएको थियो भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ।